पोर्चुगल दक्षिण पश्चिम युरोपमा अवस्थित एउटा सुन्दर देश हो। यसको पूर्व र उत्तरमा स्पेन अनि पश्चिम र दक्षिणमा एटलान्टिक महासागरले घेरिएको छ। पोर्चुगलको राजधानी लिस्बन एक सुन्दर र ऐतिहासिक सहर हो। यहाँ थुप्रै कथाहरू जन्मिएका छन्। हजारौं नेपालीहरू काम अनि उज्जवल भविष्यको खोजीमा आइपुगेका छन्। लिस्बनको अल्मेदा पार्क नेपालबाट आएका अभिभावकहरूका लागि एक विशेष थलो बन्न पुगेको छ, जहाँ उनीहरू आफ्नो समय बिताउन घाम ताप्दै अरू नेपालीहरूसँग भेटघाट गर्छन्। हामीले यहाँ बसेका केही अभिभावकहरूसँग उहाँहरूको अनुभवका बारेमा कुरा गर्दैछौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
घर कहाँ पर्यो हजुरहरूको?
नेपाल म्याग्दी।
ए हजुर म्याग्दी हो।
हजुर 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 हजुर
ए मेरो घर बागलुङ हो। ए हजुरहरूको त्रिशुली नुवाकोट? हजुर।
म सङ्घे छोलिङ गुम्बाको सामरी गुम्बाको प्रमुख लामा आइपी परिलामा,
ए हजुर।
वार्ड नम्बर 5
ए आमाको नाम?
मेरो नाम मैना तामाङ, सामरी पल्लबारी, वडा नम्बर 5 को मैना तामाङ।
हजुर। ए
प्रमुख लामाको जीवन साथी।
अच्छा, जीवन सङ्गिनी।
हजुर। मेरो नाम म्याग्दी जिल्ला पाखापानी गाविस, ठाडाखानी वार्ड नम्बर 6, भक्तिलाल छन्त्याल।
हजुर।
भक्तिलाल छन्त्याल,
इन्द्र कुमारी छन्त्याल।
इन्द्र कुमार छन्त्याल।
इन्द्र कुमारी खन्त्याल।
हजुर, इन्द्र कुमार छन्त्याल।
ए अनि कस्तो लागेछ त नि विदेश?
हजुर, रमाइलो लाग्यो बाबु, रमाइलो।
ए हो
हजुर, हाम्रो देशमा यस्तै भइरहेको हुन्थ्यो भन्ने लाग्छ बाबु।
हो, छोराछोरीले घुमाउने।
हजुर
हामीले त पोहोर आउँदाखेरि त सुटिङ खेलेर पनि
हजुर हजुर
ए पोहोर पनि आउनुभएको थियो?
आएको।
ए
पोहोर त 9 महिना बसेर स्विजरल्यान्ड 2.5 महिना, यहाँ 6.5 महिना गर्दाखेरि 9 महिना बसेको।
ए
हजुर हजुर। हामी पनि उतातिर गयौँ बाबु, अस्ट्रेलिया गएको थियौँ।
ए अस्ट्रेलिया, अस्ट्रेलिया पनि घुम्नुभयो?
हजुर, हजुर, अस्ट्रेलिया गएर फेरि यता हामी यता पोर्चुगलतिर आइयो।
हजुर। ए कुन रमाइलो, अस्ट्रेलिया रमाइलो कि पोर्चुगल?
रमाइलो, अब दुवै रमाइलो हो बाबु, रमाइलो हो।
ए
अलिकता सिस्टम त फरक छ, तर चाहिँ रमाइलो चाहिँ दुवै देश रमाइलो।
हजुर। नेपाल परबाट यहाँ आउँदा
हजुर
कस्तो अनुभव हुँदो रहेछ त हजुरहरू?
हजुर, अब फरक अनुभव हो बाबु, किनभने अब हाम्रो देश त धेरै पछि रहेछ, हाम्रो जनताहरूलाई अब धेरै अब समस्या रहेछ, यहाँसम्मको प्रगति हुन चाहिँ आउन धेरै गाह्रो रहेछ भन्ने कुरा अनुभव भयो।
हजुर हजुर हजुर
र अब आफ्नो छोराछोरीले जे भए पनि हामीले प्रगति गर्न सक्यो भने, हामीले अब केही गर्न सक्यो भने देशमा छोराछोरीको प्रगति यहाँसम्म आइयो, एउटा खुसी लाग्यो।
हो हजुर। ए देशमा पनि यस्तै भइदिएको भए ए कति राम्रो हुन्थ्यो होला है।
एकदमै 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 त्यो सबभन्दा, हजुर, सबभन्दा ठुलो मेन कुरा त्यही नै हामीलाई एउटा पीडा भयो अब होइन, किनभने सबैले आफ्नो देशलाई बनाएको छ नि, हामी विदेशमा आउनु पर्छ होइन, किनभने हाम्रो देशमा पनि यस्तै भए हुन्थ्यो भन्ने हामीलाई एउटा कुरा अब समस्या त्यहाँनिर भोग्यो यहाँ आउने फेरि।
हजुर हजुर हो हजुर हजुर। कहिले फर्किनुहुन्छ त हजुर?
हामी 3 महिनापछि पुग्यौँ बाबु।
ए अझ 3 महिना बस्नुहुन्छ?
हजुर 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 बाबु।
ए हजुर। अनि यहाँ त कागज पनि बन्छ, बन्यो हजुरहरूको?
नाइ बनेको छैन बाबु हाम्रो।
ए बने छैन?
हजुर हजुर हजुर
रिने गर्नुपर्ने।
ए हजुरहरूको चाहिँ पहिल्यै बनेको रिन्यू गर्नुपर्ने।
हजुर बन्यो। हजुर हजुर, दिनु हजुर हजुर हजुर
ए ए ए ए ए हजुरहरूको पनि अब बन्ने प्रक्रियामा चाहिँ छ।
हजुर हजुर, पोर्स हजुर प्रक्रिया छ।
ए प्रक्रियामा छ।
हजुर हजुर
अब नयाँ यता आउने चाहने युवाहरू छन् नि, उनीहरूलाई हजुरहरूले केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। सुख चाहिँ जहाँ पनि रहेनछ बाबु होइन, दुःख चाहिँ जहाँ पनि गर्नुपर्ने, तर जे भएर पनि हाम्रो यो युवा युवतीहरू आफ्नै देशलाई बनाए एकदमै खुसीको कुरा, राम्रो कुरा जस्तो लाग्छ अब।
हजुर हजुर हो, देश बने त सबैलाई राम्रो हुन्थ्यो।
हजुर, देशमा, हजुर, देशको वातावरण राम्रो हुनुपर्ने, सरकारले त्यस्तो गरोस्, हाम्रो अनि हाम्रो सबै यो जनशक्ति युवा युवती विदेश आएर यस्तो पलायन हुनु नपरोस् भन्ने एउटा हाम्रो सोच लाग्यो बाबु।
हजुर हजुर हो हो, हजुरहरूलाई त्यो इच्छा लागेको हो।
हजुर हजुर, फेल भयो एकदम।
सबैका बाबुआमाको इच्छा नै त्यही हो।
हजुर हजुर
अब विडम्बना भन्नु पर्यो अथवा परिस्थिति, अहिले परदेशिनीहरूको धेरै लहर छ।
हजुर हजुर हजुर, एकदमै एकदमै छ छ छ। हजुर बाबु, ल धन्यवाद हजुरलाई, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद है। हस् ल।
हाम्रो अब नेपाली बाबुहरू आएर हामीले एउटा भलाको सही दुःख सुखको अनुभव गर्न पाइयो, एकदम खुसी लाग्यो।
हजुर अनुभव छ। हजुर हजुर हस् हुन्छ।
Thank you है त। ल ल।
हजुर।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
ए
सन्चै छ भन्दा खै
भन्नाले स्वस्थ हुनुहुन्न?
भनौँ न, खोकीहरू लाएर हतपत खोकी बिसो नहुँदैछ बाबु।
यहाँ अहिले फेरि हावा चाहिँ अलिक चिसो चल्छ, हिउँ पर्दैन यहाँ, तर हावा चाहिँ चिसो चल्छ।
हजुर हजुर, नेपालमा चाहिँ अब अलिक पहाडी भेगमा चाहिँ बढी हिउँ पर्छ।
हाम्रो चाहिँ यहाँ हिउँ पर्नु नपर्ने, हाम्रो काठमाडौँ हो।
हजुरको नेपाल घर चाहिँ कहाँ? पहिलोचोटि आउनुभएको?
हजुर
हजुर पनि पहिलोचोटि हो?
म त होइन, म त पहिला नि आएर 8 महिना बसेर गएको हो।
ए ए हजुर।
अनि अहिले चाहिँ बेल्जियम बसेको थिएँ, अनि बेल्जियमबाट आएको।
ए हजुर।
हामी चाहिँ बच्चाहरू आएको त 10-11 वर्ष भइसक्यो।
ए 10-11 वर्ष।
धेरै वर्ष भयो।
बाबु अस्ट्रेलिया बसेर 6 वर्ष बसेर आएको
ए अस्ट्रेलिया 6 वर्ष बसेर फेरि यता आउनुभयो?
बस्यो। अनि बाबु उता
अस्ट्रेलिया होइन होला, अस्ट्रिया,
ए अस्ट्रिया।
अस्ट्रिया, अनि त्यहाँ धेरै हिउँ
ए अस्ट्रिया बस्नु।
अस्ट्रेलिया बसेको
पर्ने भएर उसलाई नि बच्चामा धेरै त्यो निमोनिया भएको हुनाले त्यहाँ 2 महिना हस्पिटलै बस्यो अस्ट्रियामा होइन।
ए हजुर।
त्यहाँ अनि धेरै साथीहरू अब
चिसो छ नि त त्यहाँ त धेरै।
अस्ट्रिया त चिसो छ,
एउटै रुममा बस्या त्यहाँ उहाँको बुटोलतिरको भाइहरू भन्नुहुन्थ्यो बाबुहरू, उहाँहरूले त वास्तविक त त्यो सँगै एउटै रुममा बसेका साथीहरूले कुनै दिन हस्पिटल भेट्न नि नजाने।
त्यहाँको
मेरो छोरो बाबु त डिप्रेसनमै जाला जस्तो भइसकेको थियो हस्पिटलमा।
ए हजुर।
अब एक्लै एक्लोपना बिताउँदा अनि बाबु त्यस्तो भएर अनि हामीले पैसा पठायौँ उहाँबाट, उहाँको हस्पिटलको ऋण पनि तिर्दियौँ।
हजुर।
अनि फेरि नेपाल 3 महिना पठाएर अनि फेरि घर झिकाएर उपचार गरेर अनि फेरि पठाइदियो।
ए
अनि फेरि त्यहाँ धेरै नै बिराम भएर सकेन। अनि फेरि यतै आयो, नानी पनि आयो यता, अनि बाबु पनि आयो, छोरी पनि छ मेरो यतै। मलाई त गाउँघर आफ्नो नेपालै ठिक लाग्यो, किनभने यहाँ विदेश भनेपछि अब रुममा बस्दाखेरि अब मिलेर बसिरहेका हुन्छन् सबै, अब आफ्नो आफ्नो उसमा, अब अलि ठुलो स्वरले बोल्न पनि नहुने, आवाज निस्किन पनि नहुने।
त्यही त। हजुर हजुर।
अब आफ्नो घरमा त अब जे गरेर बोले नि, जसरी गरे नि बसे नि, हामी त ढुक्क थियौँ नि त। अब यहाँ त अब बोल्न पनि अलिकति भन्छ कि डर डर, अब टोइलेटमा गएर ठुलो आवाज नि निकाल्न नहुने, भाँडा बज्दा एउटा भाँडा खस्यो भने आवाज निस्क्यो भने चट्ट बच्चाहरू के भयो किन गरे भनेर गाली गर्न आउँछन् नि त, किन हल्ला नगर्नु, भाँडा नबजाउनु भन्छन्।
कसैले केही भन्छन् कि भनेर सक मान्नु पर्ने। ए
अब आफ्नो घरमा त अब जे बजे नि भएन भयो, नेपालमा ठुलो स्वरले बोले नि भयो, यहाँ त तराई तराईमा बस्नुपर्ने हो।
हो हजुर।
रातभरि काम गर्छन्, आएर सुतेका हुन्छन्, अनि चर्को चर्को स्वरले बोले उनीहरूलाई डिस्टर्ब हुने भयो।
हजुर हजुर। घरमा त अब बच्चाहरू त अब यस्तो हो नि, अब राति आफ्नो आफ्नो काममा आउने, एक्लै अर्कालाई भेटै नहुने।
हो त्यो
अब छोरीले ज्वाइँसँग भेट हुँदैन, ज्वाइँले छोरीसँग भेट हुँदैन, बुहारी छोरोसँग भेट नहुने।
हो
यहाँ त उही बिदाको दिन मात्रै हो एक दिन।
हजुर। बिदा पनि अझ सबैको एकै दिन पर्यो भने त हो, कहिले फेरि कसको बिदा पर्ने कहिले कसको बिदा पर्ने भयो भने त
हजुर होइन, हजुर
बसाइ चाहिँ पोर्चुगलको गाह्रो
गाह्रो
है होइन, पोर्चुगल मात्रै होइन, विदेशमा
होइन,
विदेश
जता पनि एटलिस्ट यहाँ त पनि पार्कमा सबै भेटघाट।
होइन यहाँ होइन, नेपाली भेट भए
हजुर।
तापनि बसाइ चाहिँ यहाँको गाह्रो लाग्यो
होइन, धेरै
हो।
मलाई।
धेरै अब यहाँ आमा बुवाहरूको धेरै कहानीहरू पिँढीहरू मैले नि अस्ति यहाँ 15-16 जना आमा दिदीबहिनीहरू आमाहरू हुनुहुन्थ्यो आउनु भएका, कोही 2 वर्ष, कोही 5-6 महिना भएको, कोही 3-4 वर्ष भएको हुनुहुँदो रहेछ।
किन बेल्जियम जस्तो छैन। बेल्जियममा नेपाली त त्यति विधि भेट हुँदैनन्, प्रोग्राम भएको बेला मात्र। तर बसाइ चाहिँ उतातिर फ्ल्याट लिएर बसेका हुन्छन्।
घरहरू
यहाँ जस्तै एउटै कोठामा 3-4 जना फ्ल्याट लिएर बस्न दिँदैन नि त त्यहाँ पुलिसले,
अलिकति उहाँहरूको पनि अलिकति तनाव पीडितै हुनुहुँदो रहेछ, पीडितै हुनुहुँदो रहेछ।
ए
किनभने यहाँ
त्यहाँ त एउटा कोठामा एकजनाभन्दा बस्नु मिल्दैन, 10 स्क्वायर फिटकोमा एकजना मात्रै।
बस्नै मिल्दैन। एकजना उहाँको त पुलिस आएर हेरेर पास नगरिकन घर पाउँदैन।
हो
यहाँ त एउटै कोठामा जतिजना पनि सुतेका छन्, खाट दिएर बसेछन्, होस्टेल जस्तो।
हो। यहाँ त होस्टेल जस्तरी।
अब हाम्रै छोराले फ्ल्याट लिएछ,
हजुर
हजुर।
दुईवटा कोठा भाडामा लाग्छ, आफूहरू दुईटामा बस्छन्। ल हेर्नु, अब बेल्जियमतिर भए त्यस्तो पाइएन नि।
हो
बसाइ बेल्जियमको सजिलो एकदमै।
हजुर
अब घामको हिसाबले यहाँ नेपालीहरू भेट हुने अनि किनमेल गर्नलाई हिन्दी बोलेपछि जानी पाइयो, नेपाली बोलेपछि जेनी पाइयो है।
हजुर। त्यो सजिलो हो यता।
अरू चिज त्यो सजिलो, त्यो सजिलो।
ए हजुर।
अनि यहाँको इन्कम थोरै, फेरि कमाइ थोरै।
कमाइ थोरै, उही सबैका केही बाटा राम्रा केही बाटा नराम्रा।
तर हिसाब गर्दाखेरि दुईजनाले कमाउने पैसा मजाले काम गर्ने हो भने उहाँ बस्ने र यहाँ बस्ने बराबरै जस्तो लाग्छ मलाई त।
ए हो त्यो पनि
उहाँले बेसरी महँगो छ नि।
पहिला आउने मान्छेहरूले घर लिनेहरूलाई चाहिँ सजिलो रहेछ। अहिले पछि आउँदा त अब अहिले लिइरहेको ठाउँमा पनि मान्छे सारेन, कोठा साना साना ठुला कोठालाई पनि साना बनाएर बेच्न थालिसकेको छ अहिले,
एउटा घाम देख्न पाइयो यहाँ, आनन्दले घाममा बस्न पाइयो, किन्नलाई भाषा जान्नु परेन,
हो।
त्यस्तो गर्नु थालिसक्यो
जे किन्न पाइयो हिन्दी बोलेपछि, नेपालीकै पसलमा पनि पाइयो त्यो सुविधा।
गर्नु।
बसाइ त गाह्रो, मलाई अरू सबै राम्रो लाग्थ्यो बस्नलाई, यो कोठा देखेर आत्तिएर 5 तलाको टुप्पामा
हजुर। ए त्यो लिफ्ट त छ होला।
लिफ्ट छैन
छैन छ।
ए हिँडेर जानुपर्ने 5 तला माथि?
त्यो पुरानो घरमा के को लिफ्ट हुनु,
त्यो भयो भने त गाह्रो हुन्छ।
त्यसैको पिर लाग्छ। एकचोटि झरेपछि बेलुका एकैचोटि जाने बरु नखाइकन बस्ने।
हो हाम्रो पनि
दिनभरि भोकै बस्ने।
बिहानै ब्रेड सिरेड खाएर आएको अहिले, अब यति बेला बस्छ, म घर जाँदा
हजुर
हाम्रो त्यहाँ हाम्रो पनि गाउँको भाइ एकजना यतै आउनु भएको,
2 बजे जान्छु, 2-3 बजे।
हजुर।
त्यस्तो गाह्रो हो,
उहाँ पनि 7 तलामा बस्नुभएछ, लिफ्टै छैन अरे, 7 तला उक्लेरै जानुपर्छ भन्नु।
ए
उक्लेर जान पर्ने ल भन्नु त।
हजुर लिफ्ट छैन,
अब हामी यस्तो बुढो मान्छे त्यत्रो उक्लियो भने त दिनमा 3-4 चोटि रोग लाग्दैन।
त्यही त। नेपालमा अरू कोही छैनन् तपाईँहरू? सबैजना यतै छ।
होइन, यहाँ कान्छो छोरो बेल्जियम पोर्चुगलमा छ, ठुलो छोरा र छोरी बेल्जियममा।
हजुर।
ए भन्नाले अहिले कान्छो छोराको तर्फबाट कागज बनेको हजुरको, अनि त्यही कागजलाई रिन्यू गर्न आउनुभयो, यहाँ रिन्यू गरेर बेल्जियम गएर बस्नुहुन्छ हजुर।
रिन्यु गर्न आएको, बेल्जियम गएर बस्छु।
ए
अस्ति नै पनि बेल्जियम गएर बस्या हो,
ए हजुर।
त्यहाँ त हिउँ पर्छ है बेल्जियममा चाहिँ,
बेल्जियममा पर्छ।
बेल्जियम।
हिउँ परेको देखेर घाम लाग्छ।
त्यहाँ त फेरि कहाँ यहाँ घाम देख्नै पाउनुहुन्न, जथेरसुकै अँध्यारो डुङ्म।
घरभित्र पनि जतासुकै हिटिङ चलाउनु पर्छ,
अनि अस्ति नै हामी आउँदा त त्यो असारमा आउँदा त 11 बजे रातिसम्म 12 बजे
घाम लाग्छ।
होइन, त्यो यस्तो
घाम लागिरहेको थियो।
समरमा
समरमा घाम लाग्ने भयो के अरे, यो विन्टरमा यो चिसो मौसममा चाहिँ यो सायद पोर्चुगल स्पेनमा यो तल्ला देशहरूमा चाहिँ अलिक घाम लाग्ने हो, घाम लाग्ने कुरा, नत्र माथिल्ला अब देशहरूमा चाहिँ हिउँ नै पर्छ।
स्पेन त झन् गर्मी, स्पेन त झन् गर्मी, जर्मन यो बेल्जियम निदरल्यान्डमा हिउँ पर्छ कि नै पर्छ?
ठिक छ, बच्चाहरू चाहिँ अब बिरामी भए पनि उपचार गर्नलाई चाहिँ अब गाह्रो रहेछ क्या, पासपोर्ट नभइकन।
गर्मी।
हजुर।
अनि भन्ने अरे
ती देशहरूमा चाहिँ उपचार सजिलो छ फेरि उपचार गर्न यता
यहाँ चाहिँ अब 2 महिना 3 महिनापछि आउने।
फ्यामिली डाक्टर हुने, जतिखेर गयो भने पनि एपोइन्टमेन्ट जान पाइयो।
मेरो बाबु बिरामी भएको अहिले यहाँ आएर नि त्यसको बिरामी भइरहेको छ क्या, खोकी लाग्ने, त्यो चिसोले हुँदै हुन्न, काम गरेर आउँछ।
मलाई अहिले कति सुगर बढेछ, फेब्रुअरी 5 मा छ,
अब फेरि कस्तो रहेछ भने यो किचनमा काम गर्ने मान्छेलाई तातो र चिसो
ए
कुरेर बस्नु परेन
भएपछि धेरै चाहिँ बिरामी भइरहने रहेछ।
वास्तै पर्दैन
हो।
अब मेरो छोरो किचनमा
फोन गर्यो
गयो। यहाँ चाहिँ त्यस्तो रहेन।
पकाउने अब सेफ भनौँ न, अब पकाउने अब उनी भनौँ न, अब इन्डियन पोर्चुगिज खाना बनाउँछ, नेपाली खाना पनि बनाउँछ।
हजुर हजुर हजुर।
अब ऊ पोर्चुगिजमै काम गर्छ। अब काम गरेर अब यहाँ आएको नि अब 7-8 वर्ष भइसक्यो।
अब भित्र काम गर्दा फेरि शरीर तात्ने भयो, एक्कासी घर जाँदा बाहिर बाटोमा चिसो हुने भयो।
भाइ चिसो भयो, अनि घर गएर नुहाउँछ, नुहाएपछि झन् चिसो, अनि खोकी लगाएपछि
हजुर।
यहाँ त खासै के चिसो छ होइन,
8-9 दिनसम्म बिसै हुँदैन, कहिले 2-3 महिनै बिसो हुँदैन।
अहिले 2-4 दिन भयो अलिक चिसो हावा चलेको।
अनि त्यस्तो खोकी लगाइदिन्छ। अनि अब उपचार गर्न गयो, उपचारै हुँदैन, पाइँदैन, अब फलान दिन आइज ढिस्को फेरि उसले नै प्राइभेटमा पठाइन्छ यस्तो रिपोर्टहरू लिनलाई पनि,
अस्ति त आकाशमा त ए यो त काठमाडौँ त त्यो चिसो नि छैन, उहाँ कति हात छिरे हुन्छ, त्यो हात त्यसै हुन्छ काठमाडौँमा, यहाँ केही छैन।
त्यो हजुरको कागजहरू के के बन्यो यहाँ, के बनाउनु भएको छ?
सरकारीमा नपाइने। मेरो एउटा फिङ्गर मात्रै भए र अनि त्यो सेप सिन्टी
हजुर। त्यो हेल्थ नम्बर भन्ने चाहिँ बन्यो कि बने छैन?
छैन।
त्यो हेल्थ नम्बर भयो भने अलिक सजिलो हुन्छ। यहाँ SNS number भन्छ, त्यो हेल्थ नम्बर भयो भने चाहिँ यहाँ केही सहज नै छ, तर पालो चाहिँ लामो समय कुर्नुपर्छ।
हजुर,
त्यो नेपालमा जस्तो हामीले सिधै हस्पिटल गएर उतिखेर डाक्टर भेटेर औषधि लेखेर हिँडिहाल्ने जस्तो चाहिँ हुँदैन।
एकैछिन पैसा खर्च भयो नि बरु नेपालमा चाहिँ छिटो उपचार हुने, प्राइभेटमा होस् सरकारी हस्पिटलमा पनि होइन।
फ्याट्ट पैसा फालिदिएपछि जाति मान्छे पाइहाल्यो।
यहाँ चाहिँ अब मेरो छोरो अहिले हामी आएपछि नि बिरामी भएर प्रेसर बढाए बढाइ, त्यो किचनमा काम गरेर pressure high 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 भएको भइ भइ जति तितकर्लाहरू खुवाउँछु, ढडाएर तितकर्ला रसहरू खुवाएँ, जुस बनाएर पनि खुवाएँ, अनि अब त्यो भिन्डीहरू पनि ढडाएर खुवाएँ, अनि मरी त्यो के अरे मेथीहरू पनि पिनेर आधा काँचो आधा गरेर त्यो पानी पनि खुवाएँ।
प्रेसरको त औषधि दिन पर्ने है,
अनि त्यसपछि अनि भएन भनेर अब अहिले चाहिँ ठ्याक्कै 1.5 महिना भयो प्रेसरको दबाई चलाएको।
ए हजुर।
अब उपचार चाहिँ अब धेरै ठाउँमा उ गरिसक्यो, त्यो रिपोर्टहरू लिनलाई त्यो रिपोर्ट सङ्कलन गर्न 2 महिना भइसक्यो, अब पालो आउँदैन हस्पिटल। अब उसलाई क्लिनिकमा चाहिँ न केही हो कि भनेर प्रेसरले चाहिँ गरे भने क्लिनिकपट्टि देखाएको छ होइन।
हजुर।
अब सबै इसिजीहरू अब एक्सरे भिडियो एक्सरे ऊ सबै गरिसकेका छ, टाउकाको ऊ पनि गरिसकेका छ, त्यो टाउकाको सिटी स्क्यान भन्यो त्यो पनि गरिसकेका छ।
हजुर।
तर ब्लडको रिपोर्ट त अब यो एलायन्समा त उतिखेरै 2-3 दिनमै दिन्छ यहाँ त
ब्लडहरू पनि कति निकाल्दै गर्दै अब 7 दिनसम्म केही नखाइकन त्यो पनि लिइसकेको छ, पिसाब 7 दिनको पिसाब पनि सङ्कलन गरेर हरेक चिज
ए हजुर।
खर्च गरे
गरिसक्यो, रोगै पत्ता लगाउन सकेको छैन।
होइन। त्यो त ढिलो चाँडो रोग त पत्ता लाग्छ,
अब किडनीको हो कि भनेर गरे, अब 2 महिनापछि पालो आउँछ भने
ए हजुर।
अब त धेरै लामो हो।
त्यही पनि कहिले मान्छेलाई रोग लाएर ऊ भइसक्यो हो, धेरै छैन, एउटा छोरी एउटा छोरा, अब आफूभन्दा अगाडि केही नभए हुन्थ्यो बच्चाहरूलाई भन्ने चाहन्छ।
ए छोरी जतिवटा भए पनि के भइहाल्छ।
होइन, त्यस्तो हुँदैन। उपचार त ढिलो चाँडो हो, उपचार त गरेपछि निको
अब बिरामी हुँदा हुँदा
तर
भइहाल्छ।
अनि पिर लाग्ने।
उपचार त तपाईँ नेपालमा भन्दा यहाँ राम्रो गर्छ,
उपचार राम्रो हुन्छ। यहाँ चाहिँ सकभर औषधि कम खुवाउने अनि औषधि कम दिने, यहाँ ढिलो हुने तर राम्रो उपचार गर्ने गर्छन्।
कम कम पावरको दिँदो रहेछ।
हाम्रो नेपालमा चाहिँ जे भए पनि औषधि एउटा खोकी लाएर गयो भने एक पोका औषधि भिराउने चलन छ।
एक पोका होइन, यहाँ 500 एमजीको दिन्छ, उहाँ एकैचोटि 1000 एमजीको दिन्छ। अनि लौ च्वाट्टै भयो भने त्यसले भित्रतिर के नोक्सान गरिसक्छ।
अनि यहाँ चाहिँ एउटा बच्चालाई र चाहिँ प्रेग्नेन्ट महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई चाहिँ अलिकति रहेछ, राम्रो रहेछ।
राम्रो छ। सरकारले चाहिँ अलिक बढी सहुलियत दिएको छ कि सुविधाहरू।
हजुर, त्यो चाहिँ हो। फेरि अब नेपालीहरू यहाँ धेरै हुनुहुन्छ, तर कमाइमा चाहिँ अब गर्न सक्नेले चाहिँ गरेर कमाएका छन्, गर्न नसक्नेलाई चाहिँ अलिकति खै म त केही भन्नै सक्दिनँ।
सेलरी त थोरै नै हो, अब बिक्री गर्ने कमायो होला।
धेरै नै हो नि, त्यत्रो घन्टा खटिन्छन्, त्यत्रो घन्टा खटेको कमाइ नै छैन त,
हजुर।
तपाईँको यतिको काम नेपालमा गर्ने भए यहाँभन्दा बढी हुन्थ्यो। आफ्नो घर थियो, आमाले पकाएको खान पाइन्थ्यो।
बढी हुन्थ्यो नि। आफ्नो खेतीपाती थियो, त्यहीमा एउटा केही बिजनेस गर्छु भनेर गरे भए त राम्रो।
अब त्यो पहिल्यै सोध्नु पर्थ्यो नि तपाईँहरूले पनि, आउने बेलामा आउने, अहिले त्यो सोचेर हुन्छ।
पहिल्यै विदेश आयो भने के के नै गर्न जस्तो आत्तिएर
त्यही त आत्तिएर के हुन्छ भनेर
पहिला नआउँदाखेरि मान्छे सोध्दैनन् नि त,
पढ्नै मन नगरे।
हो हो हो, यही कुराहरू जस्तै
गएपछि त पैसा फल्छ कि जस्तो गर्छन्। अनि यहाँ आइसकेपछि बेकार आएछ भने के गर्नु?
हामी विदेश भन्दा बित्तिकै सबै कुरा सहज हुन्छ कि भनेर विदेश फराल्छौँ, तर विदेश आए पछाडि बल्ल दुःख चाहिँ सुरु हुने रहेछ।
अहिले मेरो छोराले के भन्छ, म त चिटा सिटा परेर त नेपाल जान्थेँ अरे। ल हेर्नु है, मैले त्यत्रो खर्च गरेर इन्जिनियर पढाएको, कम्प्युटर इन्जिनियर पढाएको त्यो बेलामा।
ए हजुर। ए हजुर। हजुर।
जागिर खान्थ्यो, थेम्स कलेज पढाउँथ्यो, अर्को कलेज पनि पढाउँथ्यो, दुईवटा कलेज पढाउँथ्यो।
ए हजुर
उसले महिनाको लाख रुपियाँ उहीँ कमाउँथ्यो कि।
हजुर
अनि दाइ र दिदी बेल्जियम, अब उनीहरू जाँदाखेरि गोरा गोरा गएर भएको, या अब कारमा यसो गरेर फोटो खिचेको, पार्कमा खिचेको देख्दाखेरि त मान्छे त ओहो विदेशमा त भन्ने भयो नि त।
हजुर हजुर
त्यो भाडा मलेको त कसैले हाल्दैन।
हजुर।
हाल्दैन हाल्दैन।
अनि ओहो उनीहरू चाहिँ त्यस्तो सोखले बस्ने, हामी त यहाँ कहिले कहिले त्यस्तो पैसा कमाउने भने
दिनदिनै गएको छ, पढाएको छ, आएको छ भनेर त्यो सोचेर।
झ्याउ। घरि अनि कतिजना मैले पढाएको विषय कतिजना पास भयो कतिजना फेल भयो, त्यो हेर्छ नि त कलेजले उसले पढाएको कस्तो भयो भनेर।
हजुर।
यो जो टेन्सन, यो तलब पनि बढाउँदैन केही नि बढाउँदैन, यो झ्याउ त्यो भनेर आयो। अहिले बल्ल पछुता छ, पछुताएर काम लागेन।
ए
अब त्यही कुरा तपाईँले नेपालकालाई भन्यो भने के भन्छन् थाहा छ?
अब के गर्नु
ए आफू चाहिँ गयो, हामीलाई चाहिँ नि यस्तो भन्छ,
हो।
हो, हाम्रो पनि त्यही भनिरहेका छन् अहिले बच्चाहरूलाई, आउन पाएन अरे भनेर बहिनीको छोरो रिसाएर अहिले फोन गऱ्यो भने नि उठाउँदैन, जान एकछिन गएर यतो घर सर हेर्दै हो भने यहाँ आउनु नपाएर।
भन्छन् नि त।
अब हामीले चाहिँ बहिनीहरू पनि त्यस्तै सबैको मान्छेहरूले तान्छन्, तिमीहरूले तानेन भने अब कसरी तान्ने, डोरी लाएर तान्ने होइन क्या अरे। अब ल्याएनन् रे, आफ्नै मान्छे भएर झिकाएनन् रे, एउटा गरौँ भन्यो भने किन नसक्नु, सबैले गरिरहेका छन्, सबैले आफ्नो आफ्नो मान्छे ताने भन्छ, अब कसरी तान्ने?
ल हाम्रो पनि त्यही भन्छन्, त्यो बुझ्दैन कि मान्छेले
अब आफूले आफ्नो तान्ने भने रेस्टुरेन्टबाट हुन्छ अरे भन्छन्, भर्खर त खोलिरहेका छन्, 2 वर्ष हुँदैछ, अब त्यो रेस्टुरेन्टबाट कसरी मान्छे तान्छन् उनीहरूको?
अनि रेस्टुरेन्टमा मान्छे तान्न पनि यहाँ फेरि प्रक्रिया छुट्टै छ। अब यहाँ अहिले मान्छे, यहाँ मान्छे धेरै छन् काम नपाएकाहरू।
अनि पासपोर्ट हुनुपर्छ, पासपोर्टै भएको छैन, पासपोर्ट नभइकन
पहिला यहाँ यहीँ भएकालाई चाहिँ यो भिसा प्रक्रियाको पनि अलगै छ। तर नेपालमा भएका मान्छेहरूले चाहिँ सहजै रूपमा लिन्छन्, तर त्यो सहज छैन यहाँ।
बुझ्दैन। अहिले त बेल्जियममा त्यो पनि हटाइदियो, अहिले त पाउँदैनन्।
ए हजुर। ए
हाम्रो छोराले पनि रेस्टुरेन्टबाट झिकाउनु पऱ्यो भने थियो, मेरो नि एकजना त्यो झिकाउने क्यान्सल गरिदियो, नपाउने गराइदियो,
हजुर। ए अहिले चाहिँ बेल्जियममा पाउँदैन।
पाउँदैन।
यहाँ पनि एकदमै गाह्रो छ अहिले। अलिकति यो खेतीतिरबाट यो एग्रिकल्चरमा चाहिँ मान्छेहरू अलिक कम भएको भएर चाहिँ त्यताबाट चाहिँ प्रक्रियाहरू गरेका छन्।
थाहा छन् होइन, गरेका छैनन्।
तर यताबाट चाहिँ रेस्टुरेन्टबाट यहाँको यो रेस्टुरेन्ट लाइनमा यहाँहरूमा चाहिँ यो एकदमै कम छ यो।
एग्रिकल्चरबाट त आइसक्यो, मेरो बहिनीको छोरी आइसक्यो, 3 महिना भयो।
हो, एग्रिकल्चरबाट चाहिँ हुन्छ काम यो।
त्यो सजिलो पनि रहेछ,
अनि रोकिया छ भने नि फेरि आउनु
हजुर।
कहाँ कहाँ पारेर रोकिनु, फिङ्गर सिङ्गर सबै उसैले गरिदिने,
मिल्ने रहेछ।
एग्रिकल्चरमा चाहिँ फेरि हाम्रो यो सानो दक्षले भ्याउँदैन, यो ठुलो कम्पनीहरूले, यो ठुलो ठुलो कम्पनी उनीहरू
ट्याक्स स्याक्स उसैले हालिदिने रहेछ।
अनि फेरि अनि पैसा नि त अनि भने हाम्रो नि खेतीपातीकोबाट ल्याउने भने एकजना मान्छेलाई भने अनि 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 25 लाख 20-22 लाख भनेर भन्नुहुन्छ।
20-22 लाख रुपियाँ भन्छन्।
अनि फेरि हाम्रो बहिनीको छोरालाई निकाल्न लगाएको हो, आएर ला नि त खेतीपातीबाट आइज्यो भनेर भनेको, अब 25 लाख 20 लाख 22 लाख भनेर भन्नुहुन्छ उहाँहरूले ल्याउने मान्छेले।
यस्ता गाह्राहरू छन् अब।
अनि आफूले हामीले अनि हाम्रो बहिनी
त्यो 20 लाख तिरेर यहाँ आएर त्यो 20 लाख कहिले उठाउनु, पोर्चुगल आएर
अनि हाम्रो बहिनीहरू त्यस्तो पैसा हाल्ने खालको अब क्षमता छैन भनौँ न, त्यति क्षमता भएको मान्छे होइन।
हजुर।
एउटा टिचर काम गर्छ, टिचर काम गरेर अब आफ्नो दुईवटा फ्यामिली पाल्नुपर्छ, खेतीपाती पनि छैन, एउटा घर छ, अलिकति तरकारी रोप्ने बारी छ। अनि त्यो मान्छेले कसरी चाहिँ छोरा 25 लाख तिरेर यहाँ लिएर भने यस्तो न कमाइ छ न केही छ, अनि दुःख पाउनुपर्छ, 25 लाख कसरी तिरोस् त्यसले भने अरे नि
हो।
25 लाख तिरेर लिएर आएर कहिले उठाउने बुझ्छ नि?
कहिले उठाउने यहाँ?
700-800 रुपियाँ कमाएर खान बस्न कोठा भाडा तिर्दै ठिक्क, त्यो नि काम पाउँदैन अझै।
कमाएर कोठा भाडा तिर्नु,
खेतीमा नि के 4-5 महिना होला, त्यसपछि सिजनमा
कामै पाउँदैन, सिजन मात्रै जा भन निकालिदिन्छ। अनि कहाँ सजिलो बुझ्दैनन् मान्छेले,
फेरि सजिलो कहाँ छ र?
अनि रिसाएर अहिले फोन पनि उठाउँदैन। जाउँ बाबु 2-3 दिन घर गएर बस्थ्यो, ढोका खोलिदियो घरमा गएर भनेको
हजुर।
बुझ्दैनन् त नि
जाँदै जाँदैन। अनि बहिनी पनि त्यस्तै अब सबैको बच्चाहरू उडायो, आफ्नो दिदीको छोराहरू भएर रेस्टुरेन्ट भएर एउटा भाइ तानेन भनेर पढ्न नि मन गरेन, छोरो बिग्रिन लाग्यो, यति लैदिए भए आनन्द हुन्थ्यो, बरु जे गरे नि गर्थ्यो, त्यहाँ दुःख पाए नि पाउँथ्यो भने गरिरहन्छन्।
मान्छेलाई त्यस्तो सोच हुँदो रहेछ क्या।
हो।
उहाँ बिग्रिन लाग्यो भन्नु, यहाँ झन् फ्री, कोही छैन, कोही बोल्ने छैन, केही गर्ने छैन।
कति छन् यहाँ बिग्रिएका गाँजा खाएर बाटो बाटो हिँडेका, आमा
यहाँ बाटोमै सुत्ने नेपालीहरू कति छन्।
हुनुहुन्छ हुनुहुन्छ
कस्तो बिग्रेको छन्
हो।
यहीँ अहिले पनि पार्कमा नि त्यहाँ 2-3 जना चाहिँ रातभरि त्यहीँ सुत्ने बस्ने हुनुहुँदो रहेछ,
हो।
त नि।
काम नगरिकन।
त्यस कामै पाउँदैनन्, कहाँ पार गर्ने हो र
अस्ति पनि हजुर आन्टी आन्टी नमस्ते, पैसा अलिअलि भएको सहयोग गर्नु न, यसो केही खानु पर्यो भन्दै हुनुहुन्थ्यो।
काम गर्छु भने पनि पाइँदैन।
अनि बाबु अब म हामी नि अब बच्चाहरूसँग माग्नुपर्छ, अब हामी काम गर्ने मान्छे होइन, नयाँ हामी नै आएको, अब यहाँ बच्चाहरूले दियो भने ल्याएर दिउँला है बाबु भरे भोलि भनेर भने मैले।
नेपाली।
ए हजुर।
बिचरा है।
हजुर
तर नेपाली पार्कमा सुतेको त मैले भेटेको छैन
होइन, भेट छन्, धेरै नै छन्।
अब बच्चाहरूलाई नि अब हामीहरू आइछ, म के दुःख दिनु जस्तो माग्दैन, अप्ठ्यारो लाग्छ आफूलाई, यस्तो मान्छे छ बस्यो भने यस्तो मान्छे कति हुन्छन्, कतिजनालाई दिने भन्नुहुन्छ होइन।
है। होइन, हामी नेपालमा बस्दाखेरि बसेछन्, बुढाबुढीले काम गरेछन्, पैसै पठाउँदैनन्,
हो।
तर विदेश विदेश भने होइन यो।
बदमास हुन् हाम्रा त छोराछोरी भनिन्छ नि त उहाँ बसेर त। अब यहाँ आएर बसेर गएपछि पैसा माग्नु मन लाग्दैन।
देख्नुभयो अनुभव।
अब यहाँ देखेपछि बरु आफैले उतैतिर व्यवहार मिलाउने, यिनीहरूसँग पैसा नमाग्ने जस्तो हुन्छ।
अब उनीहरू अब अहिले बाहिर काम गरेर आउँछन्, घर आउँदा सिकिस्तै भएर आउँदा, हाम्रो छोरो त घर आउँदा त सिकिस्तै भइरहेको हुन्छ, उल्टै उसैलाई तेल सेल लगाइदिने, जिउ सिउ दुखेर सिकिस्तै भएर अनि गर्नुपर्छ, त्यस्तो भइरहेको आउँछ।
त्यस्तो गर्नुपर्छ।
अनि आफैलाई माया लाग्छ, बरु नआइदिए भए उहीँ बसेर मजासँग पढ्दै बरु आफ्नो एउटा टुक्रामा एउटा केही गर्दै दोकान सोकान केही खोलेर केही गरिदिए भए कति राम्रो हुन्थ्यो।
उही गरेर खानेले पनि नेपालमा नि कमाछन् पैसा।
अब अलिअलि खेतीपाती त्यसलाई पुग्ने छँदै थियो, फेरि गरिदिए भए हुन्थ्यो, मानेनन्।
अलिक पटाइ हुनु पर्यो नेपालमा, राजनीति गर्नु पर्यो पैसा कमाउनलाई, झन् झन् कमाउँछ।
पढेर के के होला विदेश भनेर अस्ट्रेलिया बेला कस्तो राम्रो ठाउँ हो, ए मजासँग हुन्छ त्यहाँ, यहाँ अरू अरू अमेरिका अस्ट्रेलिया गयो त्योभन्दा पनि राम्रो ठाउँ भनेर गयो। उनीहरूलाई देखेर अहिले आफ्नै मनी दिमागले न काम नगर्ने, दिमागले सोच्न पनि सकेको छैन मैले।
हुन्छ, अब बिस्तारै सहज,
अब 6 महिना बस्यो भने चाहिँ दिमागले पनि काम गर्दैन कि जस्तो भइरहेको
धेरै चिन्ता नलिनु, नलिनु, धेरै चिन्ता नलिनु
नलिनु छ यस्तै हो सबै।
छ।
तपाईँ यसो हेर्नु न, तपाईँ
बिस्तारै सहज हुन्छ।
अब मेरो छोरी ए लेभल साइन्स पढेकी मान्छे,
उनीहरूभन्दा पछाडिको मान्छेहरूको हेर्नु न होइन।
हजुर
चेल्सीमा नाम निकालेर चेल्सीमा नयाँ बानेश्वरमा पढेकी मान्छे, अब अहिले रेस्टुरेन्ट चलाउँछ, कम्प्युटर चलाएर मजासँग अरू काम गर्नुपर्ने छोरी अब रेस्टुरेन्टमा मजासँग रहेको गर्छ आफूले।
छोरी।
यत्र यत्र सामान बोकेर ल्याएको छ, सिकिस्तै भएका छन्। अब कति माया लाग्छ नि त उनीहरूको। अहिले ड्याडी आएर सकाइरहेको छ त्यो झोला सामानहरू बोकेर रेस्टुरेन्टलाई माया लाग्छ नि त आफ्नो श्रीमान।
हजुर।
अब सामाजिक काममा ऊ हिँडिरहने मान्छे बाइकमा त्यत्रो सामान, अहिले यत्र यत्र सामान बोकेर काँधमा हालेर हप्ता हप्ता दिन कम्मर सड्काएर घर गएपछि मालिस गरिदिनु पर्छ।
ए
होइन विदेशी लाइफ ठिक छैन बाबु, मैले त हात जोडेँ म त यो विदेशी लाइफ नेपालमै ठिक छ।
हजुरहरूसँग हो।
हाम्रो झन् कोही पनि छैन घरमा,
म त एक्लै रुन्छु, कहिले टोइलेटमा गएर रुन्छु, कहिले
ए हजुर,
घर
पार्कमा जान्छु, त्यहाँ घर उसमा छ कार्का भिलासमा, त्यहाँ हाँस पार्क
कोही छैन।
ए
मयुर पार्क छ, त्यहाँ जान्छु। अनि मेचमा बस्छु अनि एक्लै रोइरहन्छु, अनि रोएर सिद्धिएपछि घर जान्छु।
ए
बरु आनन्द हो, आफ्नै घर ठिक, आफ्नै नेपाल ठिक जस्तो थियो।
यता आउन चाहनेहरू युवाहरू, जुन हाम्रा उमेरका युवाहरू अहिले जुन नेपालबाट विदेश आउन चाहने युवाहरूलाई केही भन्न चाहनुहुन्छ?
म त भन्न चाहन्छु राम्रोसँग पढ्नु, आफ्नो बुवा आमालाई सुख दिएर बुवा आमाले भनेको मानेर चाहिँ बरु त्यतै केही गर्नुहुन्छ भने बरु ब्याङ्क स्याङ्कबाट लोन लिएर भयो भने त्यतै केही बिजनेस गर्नु। यहाँ त नआउनु, दुःख पाउनु मात्रै हो।
अन्त काम गरे त छ नि नेपालमा पनि।
आफूले सोचे जस्तो चाहिँ कहिले हुँदै हुँदैन। गर्न नेपालमा एउटा दुःख नगरिकन एक कप चिया पनि पकाउन जाने थिएन। कहिलेकाहीँ यसो आफूलाई मिन्स होला, अब हाम्रो त नेपालमा मिन्स होला त छुनु हुन्थेन, हामी त 5 दिनसम्म चुलामा नि जाने थिएनौँ नि त। अब हाम्रो तिथि श्राद्ध गर्न पनि देउ काट्ने मान्न पर्ने भएर हाम्रो 5 दिन नभए 7 दिन नभए हाम्रो देउ काट्दै पनि हुँदैन, 5 दिन नभए चुला उक्लिन पनि पाइँदैन। सब नुहाइधुवाइ गरेर कपडा चेन्ज गरेर मात्रै उक्लिनुपर्छ। अनि बाबुलाई चाहिँ चिया बनाउनु बाबु भन्नु पनि चिया बनाउनै जाने, एक कप चिया नि बनाउनु, मम्मी नलाउनु न मम्मी प्लिज, अरू गाउँतिरको बहिनीलाई फलाना अङ्कलको छोरीलाई लाउनु न। आज यहाँ आएर किचनको काम गर्ने, किचन सम्हाल्न सक्ने, पोर्चुगिज खाना बनाउन सक्ने, अब इन्डियन खाना बनाउन सक्ने, अब किचनको काम सम्हालेर अब अहिले पोर्चुगिजकै काम आफ्नै नेपालमा अब अहिले यहाँ आएर रेस्टुरेन्ट खोलेको छ दाजुबहिनीले।
अहिले यहाँ
अब मेरो छोरी पनि ए लेभल साइन्स पढेको मान्छे छ मान्छे, अब
छोराछोरीलाई नेपालमा काम सिकाउनु पर्ने रहेछ,
सिकाउनु पर्ने हजुर। अब आफूले त बच्चा बेलादेखि नै दुःख पाएको भनेर नलाउ मेरो छोरालाई त मैले धेरै, हामी पहिला धेरै फ्यामिलीको चाहिँ धेरै दानमा जन्मेको हुनाले, धेरै परिवार भएको हुनाले मेरो छोराछोरी दुइटै मात्र मैले जति दुःख पाएँ मेरो बच्चाले नपाओस् भनेर केही काम पनि नलाइकन यहाँ पठाएको। अहिले मेरो बच्चाहरूले अब दुःख धेरै अब यहाँ
गर्नु दुःख दिएर गर्नु।
पोर्चुगल आएछन्, छोराछोरीले दुःख पाएछन्। अब नेपाल बस्ने बाबाआमाले छोराछोरीले पैसा पठाएन भन्नु पनि बेकार हो यहाँ, किनभने यहाँको तलबै छैन, उनीहरूलाई खान पुगेको छैन, हामीलाई कहाँबाट पठाउने।
छैन छैन कमाइ नै
त्यही भएर हामीले छोराछोरीले पैसा युरोप गएछन्, पैसा टन्न कमाछन् भनेर बाबाआमाले आश लिनु भएन होइन।
हामी पनि त्यही भन्थ्यौँ बस।
हजुर
सकेसम्म अब छोराछोरीले पनि बाबाआमालाई नपठाऊँ भन्ने हुन्न, धेरै कमायो भने उनीहरूले पनि कसलाई पठाउने हो र, आफ्नै बाबाआमालाई हो।
हो,
त्यही भएर हामी धेरै ठुलो आश लिएर युरोप आउनु हुँदैन।
तर घरमा त के अरे
तपाईँहरू आएर यहाँ देख्नुभयो है,
हजुर हजुर, अब हामी नि म नि भन्थेँ यत्रो
देखेँ म
भोग्नुभयो यहाँ।
छोराछोरी दुई दुईजना बाहिर आइछन्, पैसै पठाउँदैनन्, पैसै पठाउँदैनन्, किन होला अरूको बच्चाहरूले पैसा पठाउँछन्, हाम्रो चाहिँ पठाउँदैनन् भन्थेँ म चाहिँ।
हाम्रो बेल्जियमको छोराले त कमाएको छैन, पोर्चुगालले कमाउँछन् भन्थ्यो।
हजुर
अनि किन यस्तो गरे होला नि भन्थेँ। आखिरमा यहाँको पीडा थाहा भयो नि त अब।
ए युरोप गएकोमा त तलब त त्यस्तै रहेछ, लाई खाइ टुप्पी लाई भन्थ्यो एउटा बाबुले, त्यस्तै हो यहाँ।
हुन्छ, हजुरहरूसँग भेटेर खुसी लाग्यो है।
ल ल भाइ, ल ल ल
हस्
नमस्कार है।
ल।
हस्, नमस्कार हजुर।